बाटैमा मै बसिरहेको आउला माया बोलाउला भने।
यति भने चाहिँ एउटाले नै वेट बढाइदिँदो रहेछ। यति धेरै खन्नु पर्दो रहेछ त तरुलको लागि त है। बाफरे।
मकैको ढेँडो अनि कोदोको पिठोले ओढालेको।
मिक्सवाला।
कोदो र
वन तरुल मैले निकालेँ यति चाहिँ। ल है, है। छोराछोरीले कति धेरै दुःख गर्नुहुन्छ तपाईँ, अब आराम गर्नु भन्नुभयो होला होइन?
त्यसो भन्छ त नि। बेसी फेरि म हामी पालो यहीँ नै रमाइलो लाग्छ भने। ओ, यो वन हेरेर।
सुरुको तरुल है चाहिँ, अझै तल मुनि।
सुरुको तरुल। अझ ठुलो आउँछ। मान्छे छिर्न लागिसक्यो भएन।
अनि परिवार यतातिर परिवार भइसक्यो, अनि यो परिवारलाई पाल्ने जुक्ति अनि ठुलो गर्ने जुक्ति गर्ला भन्दा रोटी मात्रै हिँड्ने भन्दा कहिले त उताबाट दोस्रै कुरा गरिदिने।
हड्डी जस्तो छ यो त हो। आज चाहिँ हामी चिसापानीको जङ्गलमा तरुल खन्न आएको छौँ है। यहाँ बेसी गहिरो खन्नुपर्छ कि हो? कुन रहेछ बोट? बोटै देखेन मैले। कुन हो त्यो हो? ए, यति धेरै खन्नु पर्दो रहेछ त तरुलको लागि त है। बाफरे। ओहो नि। दुःख छ है सुजित? खानाले दुःख छ यार। ओहो। तरुलको जरा चाहिँ हेर्छ यो, यही भनेको केटाहरूले सेतो सेतो भएको कहाँ तल तलै छ क्या है। फाइनली केटाहरूले
सुरुको तरुल है चाहिँ, अझै तल मुनि।
सुरुको तरुल। अझ ठुलो आउँछ। यति भित्र गहिराइमा हुने रहेछ नि यो भने। केटाहरूलाई यो खन्न नि एकदम धेरै टाइम लाग्यो। आमामामामा, ठुल्ठुलो आयो त अहिले त झन् है। ल है। पुरै गहिरा गहिरामा पुगेको छ यो। अब त सानो मात्रै आउनु थालेछ त है। अनि यो यतिकै छोडिदिनु कि मान्छे त किन हालिदिने?
पर्दैन, छोड्नु।
हो र?
पछि लास्ट ठुलो भयो।
तर यो जङ्गलको त्यो किरा एकदमै आउने कि आँखामा नाकमै किरा भित्रै छिर्न खोज्ने कि, त्यही भएर मैले मास्क लगाइदिएँ हो। यहाँको सक्यो, अब अन्तै अरूतिर हेर्ने रे। ल, अहिले चाहिँ अर्को ठाउँमा आइसकेको छौँ हामी। त्यो बोट देखाउन एकचोटि यार, कुन रहेछ बोट? बोट कुन हो?
दुईटा।
यो वाला पुरै डोरी जस्तो छ त यो त है।
यो बोट।
यस्तो आधारमा खन्नु पऱ्यो है यहाँ चाहिँ। ल, यहाँको चाहिँ यति जति भइसकेको छ। अलिकति यहाँको अघिको भन्दा चाहिँ अलिक ठुलो रहेछ यो, तर भाँचेर मात्रै सानो देखिरहेछ। ट्याप ट्याप भएको त यो के हो? केटाहरूले खनिसकेको छ बेसरी। आमामामामा, मान्छे काट्ने बराबरै खनिदिएको केटाहरूले यार। यतिको जोस रहेछ अहिलेको युवाहरूमा। जेनजी। आमा, ठुलो निकाल्दैछ केटाले त। त्योभन्दा यो है, आची। अझै पाउँछ कि योभन्दा डबल डबल ठुलो? यत्तिको पाइसक्यो त यार। छिटो जानु नि पायो घर। यहाँको चाहिँ आइसकेको छ, तर अलिकति यो किराले खायो कि हो भित्र। यो चाहिँ अलिक वन तरुल जस्तो नि लागेन यार यो त। यो त पेस्टल पो रहेछ यो त। हे, ह्यान्ड्स अप। सिट, ह्यान्ड्स अप। नाकमा हान्नु पऱ्यो क्या। ठ्याक्कै बन्दुक जस्तो रहेछ यो त, सिट। पेस्टल जस्तो रहेछ यो त। हड्डी जस्तो छ यो त हो। मिलाएर हेऱ्यो भने त यहाँबाट दाँत पो देख्ने रहेछ यसको त। आ गरिरहेको छ हौ, केटाकेटी हो। अहिले हामी अर्को जङ्गलको साइडमा आइपुगेका छौँ। गोलभेडा चोरेको यार यहाँ बाटो बाटोमा। त्यो घरहरू देख्दाखेरि त्यहाँ टिपेर आयो सुजितले। अनि यहाँ खन्दैछ केटाहरूले अब।
सो यहाँ चाहिँ भएन है, यसो मिलाएर ड्रोनसित हानेको भएन रहेछ।
यो त के उसले खराउँछ के डोजरले।
यो त धेरै गहिराइ एकदम नहुने चान्स रहेछ। अहिले हामी यो ओइ लड्ला फेरि अर्को ठाउँमा चाहिँ आइपुगेका छौँ।
चन्द्र
अर्को ठाउँमा अब खोज्दैछौँ। यहाँ केटाहरूले यस्तो भिड भिड पाखामा ल्याइदिए उनीहरूले। गाह्रो छ यार, गाह्रो। ढाड पो देख्यो भने गाह्रै रहेछ खन्न। त्यो अरूले ल्याउँदा कति मिठोले खान पाउँछ बन्तरुलाई, त्यो खन्ने मान्छेको धेरै दुःख यार। लाइफमा फर्स्ट टाइम खनिरहेको छु म पनि। मान्छे छिर्नु लागिसक्यो भएन।
ओहो फर्स्ट टाइम होला अहिले। ओ यता क्यामेरा नगर,
गाइस यता निकालेँ मैले।
एकजना देखा, यता हेर त्यो तरुल, ए देखा भने कि ए देखा कि ए देखा त्यो तरुल तेरो कि बनको हो।
गाइस गाइस है बन्तरुल मैले निकालेँ यति चाहिँ। ल है है। ल फाइनली गाइस यहाँ तलपट्टितिर चाहिँ खन्दाखेरि मजाले निस्केको छ तरुल चाहिँ। आमामा के हो केटाहरूले त पुरै लामो लामो निकालेछ अहिले त। जोस जागर अलि झन् धेरै बढाएको छ है। आमा यति भने चाहिँ एउटाले नै वेट बढाइदिँदो रहेछ। साँच्चीकै बोराइ भन्ने भयो त केटाहरूले। यति डेन्जरै खनायो क्या तल है।
धेरै
ल यो पनि फेरि आउने ठाउँमा त अलि खन्दै आउँदो रहेछ है, नआउने ठाउँमा फेरि नआउने नै हुँदो रहेछ जति खन्दा पनि। गाइस अहिले चाहिँ मजाले वन तरुल ल्याइसकेको छ हामीले, पुरा बोराभित्र हालिसकेको छ यहाँ है। ठुलो ठुलो छ। अनि यहाँसम्म आउँदाखेरि चाहिँ अलिक ठुलो ठुलो पाइसक्यो यहाँबाट। अनि अहिले बेलुकाको 6 बजी लागिसक्यो। यत्तिकै हामी त कति 1 बजीबाट 6 बजीसम्म खन्दाखेरि धेरै गर्न नसके पनि यतिसम्म चाहिँ गरेको छ है।
हाँसीमा हाले हाले
अनि सामानहरू फेरि खतरा छ नि त, फेरि मान्छे माने ड्याङडुङ है।
त्यो त भएन भयो के भन्दा
अटेन बोकाउन नि त। ल आज हाम्रो तल खनेको भिडियोहरू अन्तिमसम्म हेरिदिनुकोमा यतिकोमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म।
अट्यो अट्यो कसले
सुजितको के अरे
उता
होइन ठुलो बाउ
सुजितको उहाँ चाहिँ ठुलो बाबाले चाहिँ यहाँ टक्क लगाएर ढिँडो बनाउँदै हुनुहुन्छ उहाँले।
सबै कुरा सिकिरहेको।
केसँग खानुहुन्छ यो ढिँडो?
हजुर,
केसँग खानुहुन्छ?
सागमा पिठो खोल्या साग पात गुन्द्रुक खाने।
कडा त्यही भएर बलियो हुनुहुँदो रहेछ क्या अहिलेसम्म तपाईँ है।
ठुलो बाबु तपाईँ कति वर्ष हुनुहुन्छ?
कता कताको नि म आएँ 80
80 वर्ष भएपछि अनि
80 वर्ष,
वर्ष।
भर्खर छ ठुलो बाउ अनि।
80 है। ए तर हेर्दा पुगे त्यस्तो 80।
म अब 80मा ठ्याक्कै 80मा थालेछ नानी लौले। त्यो साल चाहिँ मैले जान्न।
ए ए अनि हजुरको नाम चाहिँ?
मेरो नाउँ सन्तबहादुर भन्छ।
सन्तबहादुर। ए अनि के छ एक्लै
यस्तै 80 वर्षसम्म यस्तो
सधैँ ढिँडो मात्रै खानुहुन्छ?
अनि त फेरि सधैँ चावल भात एक दिन साग खोल्या खान्छ नानी मान्न।
सधैँ? ओ
यो चावल भात त फेरि हाम्रो नानीहरू मान्न फेरि अहिले म त
तपाईँ त बानी बसिसक्यो अब है, यो बिना बाँच्न गाह्रो छ तपाईँले बरु।
के गर्नु
गाईबस्तु टन्नै होला है त्यसो भए तपाईँको त गाईबस्तु।
हजुर, गाई बस्तु त पालेर नानी आइदिए सकिनँ अब नानी केटाकेटीले छोराबारीले बाउ पनि हामी चाहिँ आइदिए।
ए
अब त कति दुःख गरे भन्छ, क्या हुने यही राम्रो लागेको छ भन्न भन्छ।
ओहो ओहो हो
त्यहाँदेखि अन्त आइदिए भर्खर एउटा त्यो एउटा थोरै बेचिदियो, एउटा फेरि गुरु पनि
ए छोराछोरीले कति धेरै दुःख गर्नुहुन्छ तपाईँ, अब आराम गर्नु भन्नुभयो होला होइन?
त्यसो भन्छ पनि। बेसी फेरि म हामी बालु यहीँ नै रमाइलो लाग्छ है।
ए
ओ यो वन हेरेर यो सबै
हो त्यो चाहिँ हजुर।
ढिँडो हेरेर है।
ढेँडो हेरेर त्यहाँदेखि
ओहो रमाइलो। ल के को ढिँडो रहेछ यो?
त्यो पनि हो ठुलो भाइ है।
यो मकैको ढेँडो अनि कोदोको पिठोले ओढालेको
यो कोदोको कोदो र मकै मिक्स गरेर
मिक्सवाला रहेछ।
खानुहुन्छ तपाईँहरू? खानु
खान्छ
खाना त खान्छ हामीले पनि, खान्छ, अब खानुपर्छ, यो तागत चिज होइन, खानुपर्छ।
अनि हामीलाई त यही मनपर्छ उहिलेको बुढाबुढीलाई त।
एकदम 80 वर्ष पुग्ने भयो, अलिकति आरामहरू गर्नु पऱ्यो हजुरले नि है, छोराछोरी कुरा नि मान्नु पऱ्यो होइन, तपाईँको लागि नि भन्नुभयो छोराछोरीले नि है।
त्यो त ठिकै कुरा हो भने या अब त छोराछोरीले भने पनि छोराबारीले भने पनि मान्नुपर्छ भन्छ क्या।
पऱ्यो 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 एकदमै हजुर।
अनि त्यसो भन्छ बाबु, त्यसो कारणले होइन म त यहीँ राम्रो लागेको छ, अब यहीँ नै वन हेर्ने यता उता यता उता फेरि हामीहरू अब पढे पढे नि छैन, अब यस्तै दुःख गरेर बसिहाल्यो, यहीँ राम्रो लागेको छ भनेको चाहिँ।
हजुर हजुर। ल आफ्नो चाहिँ आफ्नो सुरक्षा आफैले गर्नु है, के अरे ठुलो बाबा आफ्नो केयर गर्नु है।
हजुर
म त बारपाकको।
अमन चाहिँ माथि बारबाको हो
तपाईँ बारबाको हो?
हजुर।
होइन, तर अब आफ्नो ख्याल गर्नु रे उहाँले होइन, अनि टाइममा खाना खानु रे।
हो ठिकै हो नि त। यो तिलफुलमा सबै सबै कुरा यही टिप्छ भन्छ क्या। म त ध्यातिर त छोराले भन्छ, उठान मात्रै जाने भने हामी बात गर्छ, तिमी सुको सन्चो के छ भनेर, तिमी हेर दिल्ली उठान मात्रै जाने भने हामी फोन गर्छ, बात गर्छ।
फोन भयो भने त सजिलो हुन्छ कि।
अनि रुखमा घाँस काट्नु गएर चर्या बेलामा अनि फोन आएर करायो भने त फोन चाहिँ त लुड्यो।
विचार चाहिँ पुऱ्याउनु भएछ तपाईँले, एकदम धेरै विचार पुऱ्याउनु भएछ है।
झन् धेरै उता झन् तामालाई त झन् तङ पो हुन्छ भनेर फुर्ती लगाइदिन्छ बाबु।
भनेपछि तपाईँको लागि चाहिँ फोन त त्यति राम्रो लागेन है हजुरलाई?
कहाँ, त्यो नखेलाएर याद नभएरले केही चिन्दैन। म बाटैमा मै बसिरहेको, आउला माया बोलाउला भनेर लाएर। बाटैमा मै बसिरहेको, आउला माया बोलाउला भन।
बेसरी रमाइलो भयो ल।
भाका चाहिँ यस्तो हो क्या माइला। अब बाटा बसिरहेपछि त अब आएको चिनेको माया र लागेको माया त आयो भने त बोलाउला भन्छ
हो, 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 ल।
भने।
तपाईँको पहिलाको टाइममा त धेरै रमाइलो गर्नुभएको रहेछ है, पहिलाको समय त।
हो बाबु, म त क्या हुने त्यो श्रीमती छोडेर अहिले 25 साल जति भयो श्रीमती खसेको।
ए।
क्या भन्छ त्यो परिवार सबै त्यत्रो परिवार हुँदा पनि त्यो एकदमै रहर गरेर हिँड्ने।
ठिकै छ।
कहिले त श्रीमतीले साह्रै अनि परिवार यत्रत्र परिवार भइसक्यो, अनि यो परिवारलाई पाल्ने जुक्ति अनि ठुलो गर्ने जुक्ति गर्ला भन्दा रोटी मात्रै हिँड्ने भन्दा कहिले त उताबाट क्या भन्छ दोस्रै कुरा गरिदिने मलाई।
अब तपाईँ हामी चाहिँ रमाइलोको लागि भन्ने हुन्छ, तर अब रमाइलो मात्रै हुँदा त्यससँग हिँड्दाखेरि अब त्यो मेन कुरा त पैसै हुन हो है, खर्च चल्ने त चिज त।
हो नि त बाबु।
तपाईँको समयमा त्यो मान्छेले अब ध्यान दिएर अगाडि गीत सङ्गीतमा पनि लगेको भए त फेरि तपाईँको छुट्टै पहिचान, छुट्टै नाम कमाउँथ्यो है त्यो समयमा। तर त्यो समयमा त्यस्तो थिएन।
त्यो समय त्यो त थिएन बाबु। यता पनि अहिले भन्छ, त्यो अहिले पनि हो त्यो अलिअलि हो त्यो पहिलाको त्यो ठाडो भाकाहरू। अहिले त भाषा पनि आउन बिर्सी पनि गयो, त्यो गीतको टोपा नि जोड्नु पनि सक्दैन। अनि त्यो बेलामा त क्या त्यो बैस बेलामा त संसारै नाचेर हिँड्ने। अब मान्छे राम्रो थिएन।